शत्रुताले कहिल्यै पनि शान्ति मिल्दैन। आगै आगो हुनुहुन्न, पानी हुनुपर्छ एउटा। आगाले आगो निभाउन सकिँदैन। यसकारणले भगवान परमात्माले भन्नुभयो, आजबाट शान्त हौ बाणासुर तिमी। बाणासुर भगवान कृष्णका सम्धि बने, अत्यन्त राम्रो सम्बन्ध भयो। परमपिता परमेश्वर श्री कृष्ण र बाणासुरको मित्रता भयो। यो सुन्दर प्रसङ्ग मैले यहाँ चर्चा गरेर सुनाएँ। एकदोपवनौ राजन् जगुर्यदुकुमारका विहरितं साम्ब प्रद्युम्न चारु भानु गदादयः। एकपल्ट बस्नु सबै समुद्रको दर्शन गर्न भनेर यदुकुमारहरू गए। हुन त हाम्रो देशमा समुद्र छैन। समुद्र हुनुमा र नहुनुमा के फरक पर्छ त? धेरै फरक पर्छ। सायद हाम्रो देशमा समुद्र भएको भए हामी धेरै धनी हुन्थ्यौँ होला। हाम्रो देश भूपरिवेष्टित छ, यसले गर्दा पनि हामीलाई कतिपय समस्याहरू छन्। कतिपय हामीलाई यसो हेरौँ न, समुद्र पारदेखि आउने चिजहरू हाम्रो देशमा आउँदा धेरै महँगा भएर आउँछन्। यदि समुद्र थियो भने हामी धेरै सम्पन्न भइसक्थ्यौँ। एउटा त्यो लाभको कुरो हो। अर्को विलापको कुरो, यदि समुद्रबाट सुनामी आयो भने अनि फेरि जापानको जस्तो हेर्नुहोस् न, 2 लाख जति मान्छे पोर्की परार, कहिले सुनामी आएर एकैचोटि स्वाहा भएन, कत्रा कत्रा घर बगे। अस्ति पनि भर्खरै जापान आयो। समुद्रमा कहिले कहिले यस्ता चिजहरू आउँछन्, तर समुद्र हुनु र नहुनुमा लाभ र हानि दुइटै छ। बङ्गलादेश धुरुक्क रोएको छ समुद्रले डुबाइदिएर, मालदिव डुब्नेवाला छ, श्रीलङ्का पनि अब डुब्ने स्थितिमा छ। किन? हिमाल पग्लिँदैछ। हिमाल पग्लिनुको अर्थ के हो भन्दाखेरि समुद्र बढ्नु हो। समुद्र बढ्यो भने भनिन्छ यो सतहमा रहेका जमिन जम्मै पुर्दिन्छ समुद्रले। एउटा समस्या पनि छ समुद्र, वरदान पनि छ, दुइटै कुरो छ समुद्रको। किन जीवन दर्शनका कुराहरू कहाँ गए, सबै लोप भए सकिए, निमिट्यान्न भएका छन्। के भन्नु र, जुन बेलामा हामी यहाँ छौँ अहिले यो समय भनेको त अर्कै समय जस्तो लाग्छ। आफ्ना दाजुको बगैँचामा भाइले फल खाँदाखेरि शङ्ख र लिखित नामका दुईटा ऋषि थिए। भाइ गरिब भए, दाजु धनी भए। दाजु भेट्न भनेर आएका थिए, साह्रै भोक लाग्यो। बगैँचामा, दाजुका बगैँचामा साह्रै पाकेका फल रहेछन्। भाइले भने भोकले यस्तो भयो, दाजु पनि हुनुहुन्न घरमा, टिपेर खानु पर्यो भनेर फल खाएछन्। फल खाँदा खाँदै दाजु आइपुगे। दाजुले आएर भने, ए बाबु तिमी किन यसरी फल टिपेर खाँदै, कसलाई सोध्यौ भनेर भने। मिठो बोले है, त्यहाँनिर सम्झ रिसाएन, कसलाई सोधेर खायो भन्दा, दाजु हजुरको बगैँचाको फल खान मलाई सोध्नुपर्छ र कसैसँग पर्छ। छ यो कुरा वेदान्तमा कुनै कहानी होइन। आदरणीय सज्जन, नीतिको पालन गर्दा के हुन्छ भन्ने कुराको परिणाम हो यो। त्यसकारणले मैले बताएँ नि हजुरहरूलाई, कसैको एउटा फुलको थुङ्गो टिप्न पनि अनुमति लिनुपर्छ। फुल टिप्दैछु दिनुहुन्छ भनेर। यस्तो मर्यादा, यस्तो जीवन दर्शन हाम्रा प्राचीन जगतमा थियो। एउटा खोर्सानी पनि कसैले टिप्दैन थियो। आज पनि दक्षिण भारततिर त्यो नीति छ। हुन त आज त्यहाँ पनि कली पसो, कलीले त मान्छेको दिमाग खराब गरेकै छ, फेरि पनि केही त बाँचेको छ। हाम्रोमा त के भन्नु छ र भनेर कसो गर्नु होला, के भन्नु होला, कसरी हामीले बुझिराखेका छौँ, शास्त्रलाई कहाँनेरि मानेका छौँ हामीले, कहाँनेरि शास्त्रको मर्यादालाई पाल्ने कुरा गर्यौँ। अबबाट यसो नगर्नु, जाऊ मुक्त भएर भन्नु भन्नु। अर्काको चिजमा नराम्रो दृष्टि कहिले नलगाउनु भन्ने आशय हो यो। दर्शन गर्न आउनुभएछ वासुदेवको काठेका शङ्ख। सबभन्दा धेरै आध्यात्मिक जगतमा भ्रम छन्, यति बुझ्नु होला। भौतिक जगतमा त्यति धेरै भ्रम छैन, आध्यात्मिक जगतमा धेरै भ्रम छ। आध्यात्मिक जगतका हर व्यक्तिको हर सिद्धान्त छ र हर सिद्धान्त अनुसार समाजलाई वा अनुयायीहरूलाई तान्न चाहन्छन् उनीहरू, र साधकहरूलाई वा दर्शकहरूलाई, श्रोताहरूलाई वा जिज्ञासुहरूलाई उनीहरूले आफ्नो अभिष्ट सम्झेको हुन्छ। जसरी एउटा सज्जनले एउटा कुरो गर्यो, एउटा बाबाले, अर्को बाबाले अर्कै कुरा गरिदिए। एउटा बाबाले शिवजीको पूजा गर भने अर्काले कुरा गर्नु हुँदैन भने, यही चल्दैछ नि आज।
गणेशजीको पूजा नगरे त सिद्धि हुँदै। यो तेरो मेरो, यो चुला चौका, यो साना साना संकीर्णता कुराले हाम्रो धर्म, हाम्रो संस्कृति विकिरण भयो, टुक्रियो, हामी विभक्त भयौँ, एकले अर्कालाई विश्वास गरेनौँ हामीले, ऊ त्यसको यो यसको, यो कुरा हामीले होइन। यो सम्प्रदाय त हुनु राम्रो हो, त्यताभित्रका ईश्वरका सन्तान, हाम्रो एउटा निष्ठा ठिक छ, एउटा निष्ठाभित्र रहौँ, तर अर्काको निष्ठालाई चाहिँ पतन नगराउँ, त्यति हो मेरो भनाइ। एउटा कम्पनीको चिजले अर्का कम्पनीलाई निलम्बन गर्नु हुँदैन। मेरो कम्पनी सबभन्दा भगवान श्री बलदेवले मुक्त गरिदिनु भयो। साम्बको विवाह लक्ष्मणा नाम गरेकी कन्या दुर्योधनकी छोरीसँग भएको थियो। बलरामले आएर सम्झौता गर्नुभयो। नारदले भगवानको विराट रूपको दर्शन गर्नुभयो। जहाँ जाँदा पनि अलग अलग रूप, भगवानका अनन्त रूपहरूको दर्शन गर्नुभयो। परमात्मा कृष्णले एक दिन विचार गर्नुभएछ, जरासन्धले थुनेर राखेका 16,000 राजाहरूलाई मुक्त गराउने एउटा इच्छा लाग्यो प्रभुलाई। साथसाथ युधिष्ठिरले यज्ञ गर्ने निर्णय गरे। परमात्मा कृष्ण हस्तिनापुर आउनुभयो। श्रद्धेय भक्तजन, विषय प्रसङ्गहरू साधारण तरिकाले र सहज तरिकाले मैले यहाँहरूलाई सुनाइरहेको छु। मैले गम्भीर भएर गहिराईमा गइनँ। जति जसरी हामी बुझ्न सक्छौँ, जसरी हाम्रो मनले सम्झन्छ, चित्तले सम्झन्छ, त्यसरी नै मैले बोल्ने हो। भगवान भन्नुहुन्छ, हे राजन, राजसूय यज्ञ गर्न सकिँदैन, यत्रो ठुलो यज्ञ नआँट न, सानो गर न। मानेनन्। त्यसो भए हामी दुईटी छोरीको विवाह कंससँग भएको थिएन र, त्यसले गर्दा मामा ससुरा हो, ए अझै पो कृष्ण त रहेछ छैन, छु त महाराज छु, युद्ध दिनुहोस् राजन भन्नुभयो। तिमी भगवान्सँग युद्ध गर्दिनौ भन जरासन्धले, किन कृष्ण त बिचमा भागी जान्छन्, उनको त विश्वासै छैन। अर्जुन साना छन्, भीमसँग युद्ध गर्ने भन्यो। भीम र उसको युद्ध भयो। 27 दिन युद्ध हुँदा पनि भीमले जित्न सकेनन्। र एक दिन भीमले आएर कृष्ण भगवानलाई भने, कृष्ण धेरै खान्छ भनेर तिमीहरूले मलाई मार्न ल्याएका हौ, मैले बुझेँ, बरु फुटेर तिमीहरूले मारिदिया हुन्थ्यो नि, किन जरासन्धबाट कुटाएर मार्छौ मलाई? रुनसम्म रोए भीम, चित्त थाहारे दुखाए भीमले। परमात्माले भन्नुभयो, भीम नरौ न मेरो भाइ, नरौ, एउटा कुरो छ। के कुरो छ? खालि एउटा कुरो छ भनौँ, अल्मल्यायो। भगवान कृष्णको एउटा आदत थियो अरे, एउटा कुरो छ भन्नुहुन्थ्यो अरे। अब तपाईँलाई पनि सुनाइदिइराखौँ, यो आदत त राम्रो हो कि होइन? भगवान भन्नुहुन्थ्यो एउटा कुरो छ भने के छ कुरो भन्दै न। यो जरासन्ध जो छ नि, यो जन्मदा दुई भाग भएर जन्मिएको थियो, एउटै शरीर थिएन यसको, र कुटेर यो मर्दा पनि मर्दैन। भगवानले एउटा बाँसको पात ल्याउनु भएको छ, चिर्नु भएको छ, यसरी दुई भाग बनाउनु, हेर्नु होला मेरो हातमा दुई भाग बनाउनु भएछ। अब तिमीले आज चाहिँ के गर भने भीम, यसलाई कुट्ने होइन, आज चिरेर सिधा नफ्याँक्नु, यसरी नफ्याँक्नु, यो दायाँपट्टिको भागलाई बायाँपट्टि फ्याँकिदिनु, बायाँपट्टिको भागलाई दायाँपट्टि फ्याँकिदिनु, अनि तिम्रो काम पुरा हुन्छ भनिदिनु भएको छ। बुद्धि त सिकाउनु भयो नि। तर कार्यक्षेत्रमा जब भीम गए, बिर्सी गए, डाङ डाङ र डुङ डुङ धक्क र ढुक्क कुट्न थाल्यो, सातो पुत्लो उडिगयो। अब मार्ने आँटो सकिने बेला भएछ भीमको। अर्जुन यसो यसो गर्छन्, हेर्दैनन्, भगवान यसो गर्नुहुन्छ, हेर्दैनन्। अब मरे भीम भन्ने सबैलाई थाहा भयो। अर्जुनले त भने आज मेरो दाजु मरो भगवान, आज अन्तिम दिन हो, भीम मर्छ आज। हेर्दै हेर्दैन हामीतिर एक कुरो लाग्या छ, लाग्या छ। भगवानले एउटा सानो ढुङ्गो लिनुभएछ, टक्क टाउका हिर्काउनु भएछ, परेबाट भक्त वत्सल भगवानको बुद्धि पनि कति भक्त रक्षाको लागि कति गर्नुहुन्छ भगवानले, याद गर्नुहोस्। त्यो ढुङ्गाले हिर्काउनुको अर्थ के थियो? मतिर हेरोस् भनेर हेर्दा त भगवानले त्यो अघिको ए भनेछ, बिर्सिएको, धन्न भगवान, धन्न कृष्ण, म मरिगएको थिएँ आज बचाइदिनु भयो, ल ठिक छ म त्यसै गर्छु। अब त एकदमै यसरी एउटा जान्ने बिरालोले मुसो जसरी पक्ने त्यसै गरी पक्रिएर पछार्नु भयो भीमले। भीमले पछारेर एउटा खुट्टामाथि अर्को खुट्टो राखेर चिर्नु भयो, चिरेर दुई भाग बनाएर उल्टा पाल्टी गरेर फ्याँकिदिँदा त गोविन्दाय नमो नमः। आकाशबाट भीमसेनका उपर त फुलको वर्षा भयो। भीमजी महाराजको भीम सीताया पतये नमः। हरौ अत्यन्त पावन प्रसंग श्री बलभद्रजी महाराज तीर्थयात्रा गर्ने पनि आरती गर्दैछौँ। बलभद्र भगवानको
मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले, मेरे श्याम मुरली वाले। भक्तों की तुमने कान्हा विपदा है तारी, भक्तों की तुमने कान्हा विपदा है तारी, मेरी भी बाहें थामो आके बिहारी, मेरी भी बाहें थामो आके बिहारी। बिगड़ी बनाया तुमने, बिगड़ी बनाया तुमने, हर काम मुरली वाले, मुझे चरणों से लगा ले, मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले, मेरे श्याम मुरली वाले। पतझड़ है मेरा जीवन बन के बाहर आजा, पतझड़ है मेरा जीवन बन के बाहर आजा, सुन लो पुकार कान्हा बस एक बार आजा, सुन ले पुकार कान्हा बस एक बार आजा। बेचैन मन के तुम ही, बेचैन मन के तुम ही, आराम मुरली वाले, मुझे चरणों से लगा ले, मेरे श्याम मुरली वाले, श्याम मुरली वाले। मेरी श्वास श्वास में तेरा, मेरी श्वास श्वास में तेरा है नाम मुरली वाले, मुझे चरणों से लगा ले, मेरे श्याम मुरली वाले।
जय हो। त्यो आयुले काम गरोस्। बिचैमा चाहिँ आयुकै कारणले चाहिँ कथा नरोकियोस् भनेर भनिदिनु हो। सम्भवतः अहिलेसम्म व्यासका घटना परिघटना हेर्दाखेरि त्यस्तो घटना कमै भएको छ, जो व्यासैबाट परमधाम गमन व्यासहरूको भएको चाहिँ कमै हुन्छ। बलरामजीको आशीर्वाद छ भनिन्छ, कहाँसम्म उहाँको आशीर्वादले काम दिन्छ, ईश्वरको करुणा हो। र यसो भनेर जसले व्यासको मर्यादामा रहन्छ उसलाई सधैँ शुभ होस् मङ्गल होस् भनेर आशीर्वाद दिनु हो। व्यासको मर्यादालाई पालन गर्नुपर्ने हुन्छ। श्रद्धेय भक्तजन, यो एकदमै महान बलरामले दिएको गद्दी हो। यो व्यास गद्दीलाई बलरामको आशीर्वाद मानिन्छ। र पहिले बलरामको पूजा नगरिकन, बलरामलाई नसम्झिकन व्यासमा नचढ्नु पनि भनिएको छ। पहिलो व्यासमा चढ्दाखेरि बलरामको आराधना हुन्छ, जो व्यास पाइन्छ सद्गुरुहरूबाट वा पिताबाट। व्यास लिने दुईटा परम्परा छन्, आफ्ना पिता नै पण्डित गुरु हुनुहुन्छ भने पिताबाट व्यास लिने, होइन भने सद्गुरुबाट व्यास लिने चल्छ। आफै व्यासमा बसिँदैन, त्यो व्यासमा राख्ने व्यक्ति चाहिँ बलरामको स्वरूप मानिनुहुन्छ। उहाँलाई जीवनभरि या जीवनपछि पनि उहाँलाई तर्पण दिने परम्परा हुन्छ, जसले व्यास दिएको हुन्छ, व्यास गुरु भनिन्छ जसलाई। जुन गुरुबाट दीक्षा नलिकन व्यासमा बसेका हुन्छन् उनीहरूबाट सिद्धि कदापि प्राप्त हुन्न, यो पनि बुझिरहनुपर्छ। व्यास गुरु को हो तपाईँको भनेर तपाईँले प्रश्न गर्नुपर्ने हुन्छ। जोसँग तपाईँ गएर भागवतको श्रवण मनन गर्न चाहँदै हुनुहुन्छ भने तपाईँको व्यास गुरु चाहिँ को हुनुहुन्छ होला, जो व्यासमा तपाईँले चढाउनु भयो, अभिषेक गर्नुभयो। यस्तो सुन्दर प्रसङ्ग हाम्रो धर्मशास्त्रभित्र छ। आदरणीय भक्तजन, यसरी जगतैको कल्याण गर्दै गर्दै बलरामजी तीर्थयात्रा गर्दै गर्दै फेरि अयोध्यामा जानुभयो। अयोध्याबाट सबैतिर घुम्दै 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 पृथ्वीभरिका तीर्थ गर्दै अनि प्रायश्चित्त गर्दै पुग्नुभयो द्वारिका भन्ने पवित्र प्रसङ्ग श्री भागवतको दशम स्कन्धको 79 अध्यायमा चर्चा गरिएको छ। श्रद्धेय भक्तजन, अब म एकैछिन सुदामाको चरित्र भनेर आजको प्रसङ्गलाई स्मरण गर्दैछु। अलिकति एउटा कपडामा अलिकति छन् भने चिउराका टुप्पा, होइन भने एक मानो चामल र एउटा सुपारी, एउटा जनै बाँधेर यहाँ यसो घुमाएर राखिदिनु होला है। हो, परमात्मा कृष्णका मित्र हुनुहुन्थ्यो सुदामा, विरक्त हुनुहुन्थ्यो इन्द्रियमा।
र शान्त आत्मा थियो, जितेन्द्र शान्त हुनुहुन्थ्यो। उनकी पत्नी थिइन् सुशीला, नाम त छैन सज्जनका, परमात्मा त यहीँ बस्नु भएको छ। त्यही भएर भगवानलाई नपुगेर त होइन, तर मित्रको याद हो, मित्रले दिएको कुरो मिठो हुन्छ अरे भनेर त्यो कनिकाको पोको झन्डाइदिने चलन छ। हामीले पनि झन्डाइदिउँ, भानुबाबु झन्डाउँदै हुनुहुन्छ। यो कनिकाको पोको अत्यन्त महत्त्व छ यसको। भगवान कृष्णका प्रिय मित्र सुदामाले आफ्नै पत्नीलाई भन्नुभयो, होइन देवी किन रिसाकी, नरिसाउनु,
कन्हैया आओ मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी, तिम्रो घरमा आएमा सुदामा भिखारी। केमा सुनाऊ केमा बताऊ, सबै दुःख थाहै छ केमा लुकाऊ। केमा सुनाऊ केमा बताऊ, सबै दुःख थाहै छ केमा लुकाऊ। घट घटको जान्दछौ तिमी कृष्ण मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी, तिम्रो घरमा आएमा सुदामा भिखारी। कपडा फाटेका छन् सबै तिमीलाई थाहै छ, आएर त हेर मलाई दुःखै दुःख मात्र छ। कपडा फाटेका छन् सबै तिमीलाई थाहै छ, आएर त हेर मलाई दुःखै दुःख मात्र छ। केबाट म दोषी भए के भुल भयो मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी, तिम्रो घरमा आएमा सुदामा भिखारी। बाल्यकालको सम्झनाले भेट गर्न आउँदैछु, धेरै दुःख भोगे मैले सहारामा मान्दैछु। बाल्यकालको सम्झनाले भेट गर्न आउँदैछु, धेरै दुःख भोगे मैले सहारामा मान्दैछु। दर्शनको आशा राख्दै ढिलो भयो मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी। आओ कन्हैया आओ मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी।
तिम्रो घरमा आए म सुदामा भिखारी। सुदामाजीले इन्द्रियहरूलाई सुनाए, आत्मालाई सुनाए, देवी देवताहरूलाई सुनाए, बिर्तामोडवासीलाई सुनाए। यो श्री भागवतको आयोजक परिवार माताश्री र उहाँका सबै सबै सुपुत्रहरू, पुत्रवधुहरू, छोरीहरू, परिवारजन र उपस्थित हुने सबै सबै आत्माहरूले पवित्र चिन्तनमा लाग्नुभएका तपाईँहरूले सुन्नुभयो। आजको प्रसङ्ग यति नै भनौँ होला। भोलि 1 सत्रसम्म एकैचोटि हामी 1 बजे कथा सक्नेछौँ। त्यसपछि अनि हाम्रो हवन हुनेछ, सहस्रनामको पूजा हुनेछ, पूर्णाहुति हुनेछ, अभिषेक हुनेछ। भोलि पनि भागवतको कथा धेरै छ। एकादश स्कन्ध, द्वादश स्कन्ध सुन्नु छ, केही दशम स्कन्धका बाँकी अंशहरू छन्।
अवश्य पाल्नुहोला, शोभा बढाइदिनु होला। यस्तो क्षण सधैँ सधैँ प्राप्त हुँदैन, सधैँ सधैँ यस्तो गौरव, यस्तो सुन्दरता जीवनमा आउँदैन। भगवानको कृपाले, ईश्वरको करुणाले, पितृहरूको आशीर्वादले यो एउटा संयोग, यो एउटा ईश्वरीय करुणाको वर्षा भएको छ। श्रद्धेय स्वर्गीय पितृहरूको पुण्य स्मृति हामीसँग छ। श्रद्धेय पिताको पुण्य स्मृतिमा आयोजना गरिएको यो श्री भागवत उहाँका सुपुत्रहरू जो उन्नति गरिरहनु भएको छ, प्रगति गरिरहनु भएको छ, राम्रो सेवा गर्दै हुनुहुन्छ, समाजको, राष्ट्रको परोपकार गर्दै हुनुहुन्छ। कति दिन दुखी अनाथहरूलाई उहाँले सेवा गर्नुभएको छ, धेरै राम्रो काम गरिरहनु भएको छ। मेरो घरमा एउटा अनाथ पढ्थे, भाग्यलाई आजमाएर आफ्नो जीवनलाई धन्य बनाइरहेका छन् र उहाँहरूको पनि भलो होस्। यो जो कार्य गर्दै हुनुहुन्छ त्यो कार्यमा पनि भागवतको करुणा बनोस्। तपाईँहरू जो सेवा गर्दै हुनुहुन्छ समाजको, राष्ट्रको, त्यो सेवाले राष्ट्रले अनुप्राणित हुने मौका मिलोस् र ती युवाहरू जो आफ्नो भविष्यका लागि बाहिर गएका छन् तिनीहरूले पनि आएर यस देशको सेवा गरून्, यस संस्थालाई धन्यवाद दिउन्, तपाईँका माध्यमबाट मैले केही गर्न सकेँ है भन्ने सम्मान भनिदिउन्। यो कृतज्ञता चाहिँ हामीले जाहेर गर्नै पर्छ सज्जन। कृतज्ञ चाहिँ हुनु हुँदैन मान्छेले कहिल्यै पनि। त्यो कृतज्ञताको चाहिँ पाठ यदि लोप भयो भने जीवनमा केही रहन्न। र मेरो आफ्नो मैले भोगेका, मैले देखेका कुरा, साना कुरा राखेँ, बोध बिन्दु राखेँ। यहाँहरू सबैको भलो होस् भने, मैले सबैको भलो होस् भनेर भगवानसँग प्रार्थना गरेको छु। मेरो भलो होस् कि नहोस्, अर्काको भलो तपाईँले चिताउनु भने तपाईँको अवश्य भलो हुन्छ। आफ्नो मात्रै भलो चिताएर अर्काको को भलो चिताउन तपाईँको पनि हुँदैन, अर्काको पनि हुँदैन। यति कुरा चाहिँ निश्चित छ। त्यसले गर्दा यहाँहरूसँग यही अनुरोध गरेँ। मान्छे दुनियाँमा धेरै छौँ हामी, तर कसै कसैलाई मात्र यस्तो सौभाग्य जुट्छ पितृहरूको भक्ति गर्ने, जो यसपल्ट यो पवित्र नगरी बिर्तामोड नगरी चलायमान नगरी भन्छन्। हेर्दा हेर्दै यो बिर्तामोड अमेरिका जस्तो भएको छ, काठमाडौँ जस्तो भएको छ। अलि माथि छतबाट अघि बिहान त्यहाँ पर गएँ बन्धुको घरमा, माथिबाट हेरेको त म त बिर्तामोड जस्तो पनि देखिने हो त कहाँ हो यो, इन्डोनेसियाको बाली हो कि सुमात्रा हो कि जावा हो जस्तो देखिँदो रहेछ। कस्तो राम्रो छ बिर्तामोड। बिर्तामोड हाम्रो नेपालकै एउटा रत्न हुँदैछ। यसलाई सुव्यवस्थित बनाऊ, सुन्दर बनाऊ सबै। अब भोलिसम्म रहन्छु म यो पवित्र घरमा, पवित्र आश्रममा, तपाईँको श्रद्धेय पिता बस्नुभएको आश्रममा। श्रद्धेय पिता हुनुहुन्थ्यो, तलमाथि गर्नुहुन्थ्यो, अहिले हुनुहुन्न, उहाँ जानुभयो। त सम्झना नै जीवन हो, बिर्सनु चाहिँ जीवन होइन, बिर्सनु जीवन होइन। हरि संस्मरणा स्मृति, हरि स्मरणम सर्व विपद विमोक्षणम, हरि स्मृति सर्व विपद विमोक्षणी। हरिको सम्झना, पितृको सम्झना नै सबभन्दा विपत्तिलाई नाश गर्ने सञ्जीवनी मन्त्र हो। याद गर्नुहोस्, दुःखमा सुखमा आउँदा जाँदा पितालाई प्रणाम गरेर जानुहोस्, यसो अगरबत्ती घुमाइदिनुहोस् बिहान, अनि एउटा पात्र राख्नुहोस् बिहान ती पितालाई, ती स्वर्गीय आत्माहरूलाई एक मुठी पानी चढाइदिनुहोस्, तिल मिसाएर, बस त्यति त गरिदिनुहोस् न आफ्ना पितृका लागि। बस त्यति गर्नु भने धेरै हुन्छ, धेरै हुन्छ, बहुत हुन्छ। धेरै चाहँदैनन् पितृले तपाईँसँग, केही चाहँदैनन्। मेरा सन्तानले मलाई एक मुठी पानी तिल मिसाएर दियो भने हुन्छ भन्छ, त्यति पनि गरेन भने। मैले यति नै बोलेँ, समय धेरै भएको छ। बेलुका पनि म एक घन्टा सत्सङ्ग लिएर आउनेछु। एउटा सुन्दर माहौल, एउटा मधुरिमा यहाँ उत्पन्न भयो। हामीलाई डाङडाङ डुङडुङ अब मन नपर्न छोडेको छ, मन पर्दैन अब। त्यस्तो कहिल्यै पनि नछुटोस्, यो सम्झना सधैँ सधैँ आइरहोस् यहाँहरूलाई। आउँदा जाँदा हामीले यो भागवतलाई सधैँ सम्झ्यौँ। भानुबाबुको घरमा लागेको भागवत साँच्चै भागवत थियो, यसलाई हामीले सधैँ सधैँ सम्झिरहौँ, सधैँ सधैँ स्मरण गरिरहौँ। यस्ता भागवत अन्यत्र पनि लागुन्। परमात्माले कृपा गर्नुभयो भने, ईश्वरले करुणा गर्नुभयो भने शुभकामना, यिनै शुभेच्छा, यिनै शुभ आशीर्वाद प्रकट गरेँ। यो पवित्र सुन्दर आकर्षक आनन्दमय व्यासासनबाट बसेर यता एकजना गुरुले पाठ गर्नुभयो, यता अर्कोजना गुरुले पाठ गर्नुभयो। ब्रह्मा विष्णु महेशको रूपमा हामी यहाँ प्रस्तुत भयौँ। उता सङ्गीतको धुन अर्कै थियो, तल गुरुहरूले राम्रो शिव यज्ञ गर्नुभयो, माता देवीको पूजा, भगवान शिवको विधि विधानले त्यहाँ पूजा भएको छ। यस्तो विधि विधानको यज्ञ तपाईँले जीवनमा थोरै देख्न पाउनुहुन्छ।
राखेको छ बाबु। दाजु उता उता यता दक्षिणबाट उत्तर घुम्नु त दाजु। भाउजू खै?
श्री परमात्मने नमो।
सबैलाई बोलाउनु।
कर्तालाई मात्रै लाउने बाबु,
भाउजूलाई बोलाउनु।
कान्छी यहाँ बिचमा बाबु,
मेरो चाहिँ बुढी हराउँछ।
सिधा बाबु, सिधा सिधा सिधा।
ठुलो मुठो पारेर झ्याप्प ठुलो लामो लामो बाटो
त्यसरी खाँदा नि नानी, यो यसरी खाँदा नि यसलाई चाहिँ थिच्नु र खानु है यसरी। नानी कान्छी ठाडो टाढो ठाडो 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 है ठाडो। यसरी यसलाई थिचेर ठेल त, यसलाई यो होइन, यसरी हुँदैन है, यो तल ठेल्नुपर्छ, तल ठेल्नुपर्छ, तल ठेल्नुपर्छ।
होइन, भुइँमा सिधा भइहाल्यो त। मुनि खेल्नु हुँदैन, मुनि खेल्नुपर्छ कि माथि लडिहाल्छ। हजुरलाई त लागिहाल्छ नि भगवान्को कृपाले।
बाबु यसरी ठेल्दा नि यसलाई तल थिचेर ठेल्नु है, नभए हिँड्छ नि।
हिँड्छ नि, खुट्टा छन्।
यो ठ्याक्क मिलाएर
गुरु महाराज
यिनले त के पो गर्दैछन्
खै म पनि हाल्छु।
यसलाई ठाडो पार्नु न यसरी।
उल्टो चाहिँ पार्नु भएन है। उता ल।
मम्मी हामीले हुन्छ एउटा समाप्त नुन खाएको हुन्छ।
रामक्षेत्रे दण्डकारण्य हिमालय अन्तर्प्रयाज अन्तर्देशे पुण्यभूमौ नेपाल देशान्तर्गत पशुपतिकादि विभागे गणकातिष्ठामि पश्चिम विभागे बिर्तामोड ग्राम स्थानेन ग्रामेन पुण्यभूमौ स्थापने तथा
उभिएर पानी समात्नु पर्यो।
इष्टदेवीके शरणे, गरमकालीका शरणे, दुर्गा कालिना काला भैरव कुलदेवताका शरणे, सम्पूर्ण पितृ देवताका शरणे, थाथा नाम देवीके शरणे। शुक्ल पक्षे शुक्ले ह, शुक्ले पक्षे शुक्ले ह, शुक्ल पक्षे शुक्ले ह, शुक्ल पक्षे शुक्ले ह, भेगवासरायम सर्वदीप निवासाय वासुदेव नमस्ते। श्री जागृत स्वरूप महादीप नारायणाय नमः भनेर।